नमस्ते साथीहरू, आज हामी कुरा गर्दैछौँ एकदमै विशेष व्यक्तित्वको बारेमा जसलाई कुनै चिया गफमा पनि मिस गर्न सकिँदैन, सम्माननीय डाक्टर अर्जु राणा देउवा।
फिजिकल फर्ममा यहाँ छु।
डाक्टरको टाइटल पनि छ, परराष्ट्रमन्त्रीको पद पनि छ अनि बिस्तारै विवादहरूको च्याम्पियनको क्राउन पनि हात पार्दै हुनुहुन्छ। आउनुहोस् डा. देउवाको यो रोचक कथा सुरु गरौँ हाम्रो आफ्नै स्टाइलमा। यस भिडियोमा हामी सम्माननीय डा. अर्जु राणा देउवाको जीवनी, सामाजिक कार्य र राजनीतिक यात्राबारे जानकारी प्रस्तुत गर्दैछौँ। हाल नेपालकी परराष्ट्रमन्त्रीको रूपमा सेवा गरिरहनुभएकी डा. देउवा महिलाको अधिकार, लैङ्गिक समानता र सामाजिक न्यायका क्षेत्रमा सक्रिय योगदान दिनुहुन्छ। उहाँको राजनीतिक करियर, सामाजिक संस्थाहरूमा नेतृत्व र नेपालको संविधान निर्माणमा पुर्याएको भूमिकाबारे सम्पूर्ण जानकारी पाउनका लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। अर्जु राणा देउवा जन्म 26 जनवरी 1962 एक नेपाली समाजसेवी, मनोवैज्ञानिक र राजनीतिज्ञ हुन्, जसले हाल नेपाल सरकारको परराष्ट्रमन्त्रीको रूपमा सेवा गरिरहेकी छिन्। उनले समानुपातिक सूचीमा 22,000 मतको अन्तरले जित हासिल गरेकी थिइन्। यो उनको तेस्रो कार्यकाल हो। उनले सन् 2023 अगस्तदेखि 2024 जुलाईसम्म कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको अध्यक्षको रूपमा सेवा गरिन्। डाक्टर देउवाले 1996मा नेपाली कांग्रेसमा प्रवेश गरेकी थिइन् र सन् 2021 डिसेम्बरदेखि पार्टीको केन्द्रीय समिति सदस्यका रूपमा निर्वाचित भएकी थिइन्। 2022को नेपाली आम निर्वाचनमा उनी खस जाति तर्फबाट समानुपातिक प्रतिनिधि रूपमा निर्वाचित भएकी थिइन्। उनी पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाको पत्नी हुन्। देउवा 2010देखि नेपाली कांग्रेस पार्टी महाधिवेशन र केन्द्रीय नेतृत्व निर्वाचन समितिकी सदस्य हुन्। उनी 2010देखि 2020सम्म संविधान सभा र नेपाल संसदकी सदस्य थिइन्। उनले संविधान लेख्दा महिलाका अधिकार, विशेष गरी प्रजनन अधिकार, समान नागरिकता अधिकार, समान सम्पत्ति अधिकार, महिलामाथि हुने हिंसा र सबै तहमा महिलाको समान र उचित राजनीतिक प्रतिनिधित्वको मुद्दा उठाएकी थिइन्। उनी संविधान निर्माण समितिकी सदस्य तथा महिला सांसद समन्वय समितिकी अध्यक्ष थिइन्। देउवा लैङ्गिक अधिकारकर्मी र समाजसेवी हुन्। उनले नेपालमा महिलाहरू र बालबालिकासँग सम्बन्धित धेरै गैर सरकारी संस्थाहरू स्थापना गरेकी छिन्, जसमध्ये आरयुडक रोडस साथी, एसएमएनएफ, सिन्फ र समानता अनुसन्धान केन्द्र जस्ता संस्थाहरू रहेका छन्। उनले दक्षिण र पूर्वी एसियाका लागि यसकी क्षेत्रीय परिषद सदस्यका रूपमा सेवा गरेकी छिन्। हाल उनी आइपास, एफास र महात्मा गान्धी शिक्षा, शान्ति र आत्मविकास संस्थान मजिएकका बोर्ड सदस्यका रूपमा कार्यरत छिन्। एमजीआइपी मजिएक युनेस्को श्रेणी 1 अनुसन्धान संस्थान हो, जसले एसडीजी 4.7 लक्ष्य अनुरूप सामाजिक तथा भावनात्मक शिक्षालाई रूपान्तरण गर्न काम गर्छ। शिक्षा। देउवाले बागमती प्रदेशस्थित पद्मकन्या कलेजबाट स्नातक गरेकी हुन्। उनले आफ्नो स्नातकोत्तर डिग्री पन्जाब विश्वविद्यालयबाट लिएकी थिइन्। सन् 1990मा उनले पन्जाब विश्वविद्यालय भारतबाट संगठनात्मक मनोविज्ञानमा पीएचडी गरेकी थिइन्। राजनीतिक यात्रा। अर्जु राणा देउवा 1996देखि नेपाली कांग्रेस पार्टीकी सदस्य हुन्। उनी 2000देखि पार्टी महाधिवेशन र केन्द्रीय नेतृत्व मतदान समितिकी सदस्य रहेकी छिन्। उनी 2008देखि 2017सम्म 10 वर्ष संविधान सभा र संसदको सदस्य थिइन्। उनले संविधान लेख्दा महिलाका अधिकार, प्रजनन अधिकार, समान नागरिकता अधिकार, समान सम्पत्ति अधिकार, महिलामाथि हुने हिंसा र सबै तहमा महिलाको समान राजनीतिक प्रतिनिधित्वका मुद्दाहरू उठाएकी थिइन्। सामाजिक काम। देउवाले महिलाहरू र बालबालिकासँग सम्बन्धित धेरै गैर सरकारी संस्थाहरू स्थापना गरेकी छिन्। यसमा 1992मा स्थापना भएको साथी, 1995मा स्थापना भएको ग्रामीण महिला विकास तथा एकता केन्द्र रोडस, 1996मा स्थापना भएको सुरक्षित मातृत्व सञ्जाल सिन्फ र 1997मा स्थापना भएको समानता अनुसन्धान केन्द्र समावेश छन्। डाक्टर राणा देउवा लैङ्गिक अधिकारकर्मी र समाजसेवी हुनुहुन्छ। उहाँले नेपालमा ग्रामीण महिला विकास तथा एकता केन्द्र रोडस साथी र सुरक्षित मातृत्व सञ्जाल सेफ मदरहुड नेटवर्क फेडरेसन जस्ता महिला र बालबालिकासँग सम्बन्धित धेरै गैर सरकारी संस्थाहरू स्थापना गर्नुभएको छ। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बोर्डहरूमा पदाधिकारी तथा सदस्यको रूपमा सेवा गर्नुभएको छ। उहाँ दुई कार्यकाल 2008-2016 का लागि दक्षिण र पूर्वी एसियाको क्षेत्रीय परिषद सदस्यको रूपमा यसमा निर्वाचित हुनुभएको थियो।
उहाँले महात्मा गान्धी शान्ति र दिगो विकास शिक्षा संस्थान 2013-2017 को दुई कार्यकालका लागि बोर्ड सदस्यको रूपमा सेवा गर्नुभएको थियो। साथै गरिबी निवारण कोष फ्याफ नेपाल 2007-2011 को सञ्चालक समितिमा सदस्यको रूपमा पनि सेवा गर्नुभएको थियो। डाक्टर राणा देउवा व्यवस्थापन सङ्घ नेपाल म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल की दुई कार्यकालका लागि 2002-2006 पहिलो निर्वाचित महिला अध्यक्ष हुनुहुन्थ्यो। उहाँले सेफ मदरहुडको लागि व्हाइट रिबन एलायन्सको अध्यक्ष र बोर्ड सदस्य 2010-2014 को रूपमा पनि सफलतापूर्वक सेवा गर्नुभएको छ। उहाँले भारत चण्डीगढको पन्जाब विश्वविद्यालयबाट सङ्गठनात्मक मनोविज्ञानमा पीएचडी गर्नुभएको छ। डा. राणा देउवाले विभिन्न अनुसन्धान पत्र, लेख र पुस्तकहरू लेख्नु भएको छ। उहाँले नेपाल सरकारका अनुसन्धान र शैक्षिक संस्थाहरूमा व्याख्यान दिनुभएको छ। अनि यो त डा. अर्जु राणा देउवाको कथा, जुन विवाद, उपलब्धि र चिया पसलको गफसँग भरिएको छ। उहाँले के गर्छिन्, कसरी गर्छिन् र किन गर्छिन्, त्यो त समयले नै देखाउँछ। अब हामीलाई कमेन्टमा लेख्न नबिर्सिनुहोला, डा. देउवाको कुन कामले तपाईलाई सबैभन्दा धेरै चकित बनायो? तबसम्मका लागि अर्को रमाइलो भिडियोमा भेटौला। विवाद नहट्ने, तर लाइक चाहिँ थपिदिनुहोला। जय नेपाल।